Hello good morning. हामी चाहिँ अहिले आज यहाँ जुम्लाको डाँडामा आएर उठिसक्यौँ। Good morning.
Good morning, good morning.
हामी चाहिँ फाइनली उठेर पनि रेडी भइसक्यौँ। अब तातो पानी पिएर पुरा एक्सर्साइज पनि गर्नुपर्छ। त्यही हो, बिहान बिहान उठेर एक्सर्साइज गरियो। अब चाहिँ हामी रुमबाट फ्रेस भएर टक्क ब्रेकफास्ट खानु गएर अनि डाँडातिर चढ्नुपर्ने हुन्छ। अनि भिडियो चाहिँ हेर्दै गर्नुहोला, एकदम बवालै हुनेछ आज चाहिँ। त्यही हो। हेलो गुड मर्निङ। हामी चाहिँ सबैजना चाहिँ अब टेकअपतिर जाने तयारी छौँ। त्यो गाइजहरू चाहिँ ब्रेकफास्ट खाएर एकदम कडा स्पोर्ट भएपछि आज चाहिँ हामी फाइनली टेकअपतिर जानुपर्ने हुन्छ र उडाइ हुन्छ चक्करमा। त्यो गाइजहरू है, हामी चाहिँ फाइनली हिँडिसक्यौँ टेकअपतिर। अनि हाम्रो पाइलट टिमहरू चाहिँ चेकअपतिर हो।
हामी त चारजना ठुलो अलरेडी थियौँ त्यहीँ बिचमा।
चेकअप चेकअप हो क्या आज फेरि यहाँनिर ट्राफिक बनिदिनु भएको छ। त्यही हो, के छैन, हामी चाहिँ लागिसक्यौँ।
यहाँ चाहिँ हाम्रो अर्धै
हेलो नमस्ते, हामी चाहिँ फाइनल्ली गोठी चौर आइसक्यौँ अनि डाँडामा।
यहाँ
अनि यता देख्न सकिन्छ यो चाहिँ गोठी चौर। त्यही हो गाइस, हामी फाइनल्ली आइसक्यौँ। अनि टोलीहरू हाम्रो टिमहरू पनि सब तयारीमा छन्। गोठी चौर चाहिँ त्यही हो। मनोज चाहिँ ग्लाइडर बोकेर अगाडि हिँड्दैछ। अब हामी खरै उड्नु पर्ने हुन्छ आज, आकाशै छुने विचार छ। गाइजहरू पनि अगाडि हिँडिरहेछन्, टोलीहरू पनि पछाडि आउँदैछन्। जक्कर पारामा सन्दीप बन्ठेले पनि ग्लाइडर बोकेर आएको। त्यही हो।
हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो चाहिँ राजु दाइ,
क्यारबिना खोल्नुपर्छ भने
त्यो चाहिँ फुजी स्याउको
चाहिँ फाइनली ल्यान्डिङ गरेर अब घरतिर गएछ। इन्द्र केही त छोडेको छैन नि, टक्क घरतिर हिँडाइछ।
काठमाडौँदेखि यता पोखरा
अनि यो चाहिँ जुम्लाको गाइजहरू हो, ठिक छ नि?
के जुम्लाको केटाहरू
टक्क।
मेरो फलोवर्सहरू
मेरो फलोवर्स चाहिँ मेरो मेम्बरहरू गाइज।
फलो गरिदिनु होला।
ल चक्क आसमा हिँडेर छौँ है हामी चाहिँ। हेलो गाइजहरू, हामी चाहिँ फाइनली जुम्लाबाट अब यात्रा सुरु भइसक्यो।
पुरा स्याङ्जाबाट राति नै हिँडेको भिडियो होइन नि, हामी जाने गर्ने भिडियो अनि पुरा युट्युबमा हालेर
जुम्लाबाट पुरा अब टक्कसँगले हामी चाहिँ फाइनली अब जुम्ला बजारतिर लाग्दैछौँ गोठी चौरबाट। आज चाहिँ फाइनली हामी जुम्लाबाट लगभग सुर्खेतै गइन्छ होला, नभए उता पात्रासी अर्को ठाउँ भए हुन्छ घुमघाम कार्यक्रम। त्यही हो गाइज, फाइनली त्यही भन्न चाहन्छु। फाइनली हामी चाहिँ जुम्ला बजार इन्ट्री हुन लागिसक्यौँ है गाइज। यहाँ चाहिँ बवाल खोला, यो चाहिँ पुल बवाल पुल, नवलपुरमा यस्तै पुल बनाउनु पर्ने हो क्या खासमा चाहिँ। जुम्ला बजारको एयरपोर्ट यहाँ चाहिँ खतरा डेन्जर लुक्ला जस्तो एयरपोर्ट छ है जुम्ला बजारको। बवाल छ है, बवाल छ है। यहाँ चाहिँ प्लेन पनि देख्न सकिन्छ, प्लेन देख्न सकिन्छ यहाँ छ। अनि हामी चाहिँ जुम्लाको एयरपोर्टमा बसिरहेछौँ। त्यही गाई छ फाइनली जुम्ला एयरपोर्टमा बवाल छ।
सम्झना
ए भन भन भयो ढुसी रे, राम्ररी भन ढुसी रे। ओ भित्रीपट्टि त बवाल रहेछ, बवाल छ बवाल।
भित्र त झन् दामी।
यो Patrasi गाउँपालिका जान चाहिँ बाटो, यो Patrasi गाउँपालिका जाने बाटो जुम्लाबाट करिब 2 घन्टाको बाटो चाहिँ हामी घुम्नलाई हिँड्दैछौँ।
Beautiful place, this is Nepal. हिँड्दैछौँ हिँड्दैछौँ।
अनि र यहाँ भित्री भित्रीको गाउँहरू चाहिँ एकदम बवाल रहेछ। त्यही हो। यो ठाउँको नाम चाहिँ थाहा भएन, तर एकदम बवाल छ।
लास्ट मलाई त पौडी खेल्नु मन लागिसक्यो। पात्रासी गाउँपालिका भनौँ।
तर पात्रासी गाउँपालिका चाहिँ प्रवेश गरेर पनि अगाडि लागिसक्यौँ।
म जाला अगाडि
अनि यहाँको खोलाहरू चाहिँ एकदम बवाल, सो ब्युटिफुल प्लेस, दामी छ।
भैँसी पनि देखाएको थिएन
त्यही हो,
ब्ल्याक ब्युटी हो नि त।
बवाल छ है बवाल। यहाँ चाहिँ काम गर्दै हुनुहुने रहेछ। बवाल खोला बाढी खतरा। अनि चाहिँ यहाँ यहाँको घाँसको स्टाइल यस्तो बवाल हुने रहेछ कि।
यो Hello.
So very nice everyone, good morning. हामी चाहिँ पात्रासी गाउँपालिकाबाट माथि ल्यान्डिङ छेउछाउमै टेकअप गर्ने चाहिँ माथि डाँडा जानुपर्छ। हामी चाहिँ तल फाइनली उठेर अब बिहान मर्निङमा फ्रेस भएर हामी चाहिँ आज यही घरमा बसेको। अब हामी चाहिँ फाइनली फ्रेस भएर डाँडामा जान्छौँ। अनि आज चाहिँ एक फ्लाइ गरेर हामी स्याङ्जासम्म पुग्नुपर्ने हुन्छ। त्यही गाइज सबैलाई पात्रासी गाउँपालिकामा हुनुभएका सबैलाई welcome छ। अब यही दसैँ र तिहारको बिचमा चाहिँ तपाईँको यहाँ प्रोग्राम हुने केही कुराहरू छ। त्यही गाइज सो हामी चाहिँ रातिको सुताइ पनि एकदम रमाइलो भयो यो, किनभने एउटा च्याङ्रा लिएर खाएर रातिको सुताइ पनि एकदम बवालै भयो। हेर्दै गर्नुहोला यस्तै यस्तै भिडियोहरू म फेरि लिएर आउनेछु घुमन्ते भ्लगले। त्यही भन्न चाहन्छु एभ्री वान चाहिँ हामी ह्याप्पी छौँ। हामी चाहिँ अब फाइनली टेकअप जानेछौँ त्यहाँबाट ल्यान्डिङ। त्यही हो गाइज, सो ह्याप्पी। यहाँ चाहिँ हाम्रो पात्रासी गाउँपालिकाको हिरो हिरोइनहरू पानी भर्न आयो है। पात्रासी गाउँपालिकाको माथि ल्यान्डिङ गर्ने ठाउँको सहर यही हो। अनि यहाँ चाहिँ खोला रहेछ, गाउँहरू पनि बवाल बवाल छ। त्यो गाई छ, रमाइलो भयो। चाहिँ टेकअपको लागि पानी सानी बोकेर हिँडेर जानुपर्ने अवस्था छ, किनभने बाटो चाहिँ रोड चाहिँ पुगेको, गाडी चाहिँ अहिले जाने सम्भव नहुँदाको कारणले म चाहिँ हिँड्दै वकिङ गर्दै माथि टेकअपसम्म जानुपर्ने छ। त्यही हो गाइज, फाइनलसम्म भिडियो हेरेर साथ दिनु होला। भिडियोमा केही कमी कमजोरी आए फेरि मलाई भन्नु होला है। दसैँ चाहिँ लाए जस्तै लाग्यो अहिले चाहिँ, किनभने उहाँहरू चाहिँ माटो खन्नु भएको छ दसैँको लागि घर लिप्नलाई। एकदम बवाल छ आजको फ्लाइ पनि बवालै हुन्छ, डाँडा पनि एकदम बवाल छ। अनि म चाहिँ आज यो माथि डाँडामा आइपुगिसकेँ। हजुरहरूले पनि मेरो लास्टसम्म भिडियो हेरेर साथ दिनुहोला, किनभने म नेपालको डाँडा काँडा भनेर धेरै ठाउँमा चाहिँ घुम्ने अवसर पाएको छु। बाबु एडभेन्चर टिम लगायत इन्टरनेसनल स्कुलबाट चाहिँ हामी फाइनली घुम्ने, फ्लाइ गर्ने, टेस्ट फ्लाइ हान्ने गरेर नेपालको धेरै भूभागहरूमा चाहिँ हामी सफल उडान गरेर अहिले पनि जुम्लाको गोठी चौरबाट फेरि जुम्ला बजार गएर फेरि जुम्ला बजारबाटै पात्रासी गाउँपालिका आएर कान्ची र हिमालको काखमा आउनु पाउँदाखेरि एकदम खुसी पनि हुन्छ, किनभने अब मान्छेलाई घुम्नलाई पनि गाह्रो हुन्छ यत्तिकै घुम्नलाई पनि। तर मैले चाहिँ बाबु एडभेन्चर टिमबाट, बाबु एडभेन्चर इन्टरनेसनल स्कुलबाट चाहिँ मैले नेपालको धेरै ठाउँमा घुमेर राम्रो राम्रो ब्युटिफुल भिलेज जस ब्युटिफुल प्लेसहरू चाहिँ मैले घुमिसकेको छु। अनि हजुरहरूले पनि यस्तै यस्तै भिडियो हेरेर साथ दिनुहोला। अझै पनि म धेरै ठाउँमा घुम्नेछु, घुमेर हजुरहरूको सामु भिडियो ल्याउनेछु। हजुरहरूले चाहिँ हेरेर एकदम साथ दिनु पर्यो। लास्टसम्म भिडियो हेरेर साथ दिएर मेरो भिडियोलाई चाहिँ कस्तो लाग्यो लाइक कमेन्ट पनि गर्नुहोला। आज चाहिँ हामी कान्ची र हिमालको काखमा पुगिसकेका छौँ। लगभग बिहानबाट तपाईँको 1500 मिटर अप गइसकेका छौँ, किनभने हामी धेरै माथि आइसकेका छौँ। 1500 मिटर चाहिँ हामी हिँडिसकेका छौँ। त्यही हो गाइजहरू, अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। यस्तै यस्तै घुमन्ते भिडियो चाहिँ मैले लिएर आउनेछु। चाहिँ कान्छिरुवा हिमाल यहाँ छ, हामी चाहिँ यहाँ आइपुगेका छौँ। यो रमाइलो छ, हिमालहरू देख्न सकिन्छ, एकदम हिमालहरू हाँसिरह। म पनि यस्तै ठाउँहरूमा यसपाला धेरै हिमालको भिडियोहरू पनि लिएर आउनेछु, किनभने यो जुम्लाको कान्छिरुवा हिमाल मात्रै होइन, नेपालको धेरै ठाउँ मनासुलु भनेर क्रोचुङ, त्यहाँबाट फोक्सिन्दो पनि हामी जानेछौँ। यसपाला हिमालको यात्रा पनि धेरै हुनेछ, किनभने अब धेरै हिमालबाट उठ्ने चुनौतीहरू पनि धेरै आएछ। त्यही भएर हिमालमा धेरै उठ्छौँ भनेर रमाइलो छ, हिमालहरू हाँसिया छ, हिमालहरू हाँस्दाखेरि रमाइलो देख्छ। त्यही हो, हजुरहरू पनि हिमालमा आएर केही मनोरञ्जन गर्न पनि सक्नुहुन्छ। मनोरञ्जन गर्नुहुन्छ भने पनि हामीसँग कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। त्यही हो, त्यही भन्न चाहन्छु। मेरो भिडियो लास्टसम्म हेरेर साथ दिनुहोला, त्यही भन्न चाहन्छु।
होला नि। विन हेर न कस्तो आइरहेको छ। रन गर्नलाई ऊ पर पुग्नुपर्छ, अहिले नै उठ्दैन।
खाली है, खाली।
अहिले त आएन यिनीहरूलाई।
ल सबैले हल्ला गरेर ए ल ल बवाल छ है गाइजहरू। यो चाहिँ यो के अरे के गाउँपालिका हजुर
तल्पी 2 नम्बर वडा, 2 नम्बर वडा तल्पी।
2 नम्बर वडा टर्पी। हामी चाहिँ जुम्लाबाट हिजो बेलुका आयौँ, अहिले चाहिँ उडेर ल्यान्डिङ भइसक्यो। जे होस् ल्यान्डिङमा चाहिँ हामी सबैजना भेट भयो होइन, सबैजना भेट भयो होइन। ल हाई गरिदेऊ। ल फेरि पनि अब हामी दसैँपछि तिहारको अघि आयौँ है त, अनि फेरि भेट गर्नुपर्छ है। ल
कुदाउँछ नि।
अलिक ढिलो भयो भने।